छोरी अघि कहाँ ठोकेको भन्नुहोस् त? कहाँ ठोक्यो? त्यहाँ ठोक्यो। पारीसम्म जान्थ्यो, पारी थियो क्या खोला चाहिँ, पारी जान्थ्यो खोला चाहिँ। अब यस्तो बनाइछ अर्गानिक साग, यसलाई चाहिँ अर्ग्यानिक साग भन्छ साथीहरू। यो फुल्छ यस्तो चाहिँ फुलिरहेको छ। अब फुल्ने टाइम हो नि त। अब गुड मर्निङ साथीहरू, सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अन्त हिजो चाहिँ बेलुकाखेरि आइपुगेको, एकदम गाह्रो भयो क्या। अनि हिजो चाहिँ भिडियो पनि बनाउनु चाहिँ बनाइसकेको छ, तर धेरै भएन, अनि बनाउनु पनि पाएन नि त। अनि आएर भर्खर उठ्दैछौँ, अनि ओछ्यान पनि पट्याएको छैन, त्यत्तिकै छ। अन्त बाहिरतिर आमा टुर्च पुरा जाम भइरहेको रहेछ यहाँ, पुरा जाम भइरहेछ। यस्तो छ बेडको हालत। बनाउँछु अब, उठाउनु पर्यो। टक्क ओछ्यान पनि पटाइसक्यो साथीहरू। अब त्यो हो, हिजो बेलुका मोबाइल पनि चार्ज चाहिँ गरिरहेको थियो, सो चार्ज गरिराख्नुपर्ने छ। अनि अन्त भिडियो पनि एडिटिङ गर्नु बाँकी छ अझै नै। बेलुका आधी गऱ्यो, अनि अझै आधी बाँकी छ। हिजो फेरि अब ढिलो पनि भयो नि त, गर्नु पनि पाएन धेरै, अनि एडिटिङ गर्नु पनि पाएन धेरै। अब टाइमै भएन क्या, आउँदा आउँदा फेरि थाकियो। अनि फेरि गफसफ गर्दा होइन, सबैजना बाबा मम्मीहरूसँग पनि गफसफ गर्दा टाइमै भएन। राति 12 बजीसम्म एडिटिङ गऱ्यो, त्यत्रो गर्दा नि सकेन, आधी बाँकी छ। अन्त त्यही हो साथीहरू, अब चाहिँ उठ्छौँ, उठिसक्यो, अब चिया खान्छौँ, अनि बाहिरको नजाराहरू देखाउँछौँ के कस्तो छ होइन, कस्तो छ गाउँहरू, कस्तो भइरहेछ, मेरो गाउँहरू देखाउँछु तपाईँहरूलाई, हेर्दै जानु होला साथीहरू।
1 hour later.
यो घर चाहिँ भत्किसकेको छ, पुरानो घर। योमा थियो पसलहरू सबै। अन्त त्यो बर्खामा बाढी आएको थियो नि त, त्यसले दाङदुङ भत्काइछ। कुक कुक ल ल, हाम्रो निकाल्ने, हाम्रो निकाल्ने रे मम्मी आमाले। ए भन्नु नि पोस्ट। ए ल एकछिन, यहाँ निकाल्छ हाम्रो, यहाँ यहाँ छ नि त कुक, यहाँ छ कुक, यहाँ छ, तिमी पक, यहाँ खोरभित्र छ, यो खोरभित्र छ। आयो कुक, आयो कुक, आयो, आउँछ है, टोक्थ्यो तँलाई, आउँदैछ त्यो। कुक कुक कुक, यता हेरेर भन क्यामेरामा, कुक कुक। कहाँ जाने, कहाँ हिँडेको? ओइ यता ल, यहाँ आमाले निकाले कुक, आमाले निकालिसक्यो कुक। यहाँ कुक। अब ऊ हजुर। कुक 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 कुक, खोर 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 खोर, किन निकालेको? आइज आइज खोर आइज, एउटा अर्को पनि रहेछ त्यहाँ, आइज। दुम्सी। त्यो जाँदैन।
अब उता हिजो कता हाल्दा कति दुई राबा अब
दुईवटा होला। आमाले कुखुरा हाल्दैछ। आमा ल यहाँ बसेर हेर्नु ल एकछिन। ए कुक हेर्ने, कुक हेर्नुहुन्छ? ए कुखुरा ए ए ए यो चाहिँ खुसी भइरहेछ यो चाहिँ। ए ए चारा खाइ, चारा खा, चारा खाऊ भन्नु, चारा खाऊ भन्नु, ए चारा खाऊ भन्नु। त्यो पानी हो। ए ए चलाउँदैछ।
यही हो, हेर्न आएको होइन बोजू घर, बाजे बोजू घरमा यही कुखुरा हेर्न आएको होइन। हात दुख्छ है। कुक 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 भनेर यसले के मलाई बस्नु दिएन नि त नि, होइन? लोकल कुखुरा चाहिन्छ भने है साथीहरू, भन्नु होला। ड्याङ कि ड्याङ। यस्तो खुसी, यति धेरै खुसी छ कि यो कुखुरा भनेपछि चाहिँ फेरि यसलाई कुखुरै चाहिने भयो। खेलिरहेछ। अरे। कुक। छोरी अघि कहाँ ठोकेको भन्नुहोस् त, कहाँ ठोक्यो? त्यहाँ ठोक्यो अघि? घारमा उब्रिने थिएँ, घारमा ठोकेर बेबी त यार एकछिन त यस्तो रोयो भनेर। ए नचलाउ त्यो भयो, अनि देखाउँदा यहाँ ठोक्यो भनेर मलाई। होइन होइन, ठोक्दैन क्या त्यसले। अहिले चाहिँ यस्तो भएछ यार, त्यो पहिला पहिला हामी यहाँ बस्थ्यौँ, अन्त त्यो बर्खाले गर्दा चाहिँ सबै लग्यो नि त। अन्त अहिले चाहिँ घर यस्तो भएको रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ। यो खोला पारिबाट जान्थ्यो, यस्तो आएको छ। अन्त त्यस्तै थियो गाउँघरको, यस्तै हो नि त होइन घर चाहिँ। अन्त यहाँबाट माथि थियो रुमहरू चाहिँ, रुमहरू यता थियो। अहिले चाहिँ सबै भत्काइ चाहिँ डाङडुङ यस्तै गरेर राखिराखेको छ। यत्तिकै राख्ने रे क्या, नभत्काउने रे बाबाले चाहिँ, यत्तिकै छोडिदिने रे यसलाई। अन्त सो त्यही हो साथीहरू, यस्तो भएको छ घरहरू त। न अहिले चाहिँ त्यो माथि घरमा बस्छ, उयो घरमा, त्यो घरमा बस्छ अहिले चाहिँ हामी सबैजना। अन्त अब त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ बिजोग बनाएको छ नि त, यस्तो भएछ यार। आमा, पहिला यहाँ थियो, यहाँसम्म यो खोला चाहिँ पारीसम्म जान्थ्यो, पारी थियो क्या खोला चाहिँ, पारी जान्थ्यो खोला चाहिँ। अब यस्तो बनाएछ यार आमा। त्यो अस्ति बर्खाको खोलाले क्या, बर्खाको पानीले गर्दा त्यो पुरानो घर यस्तो बनाएछ यार, यति धेरै आएछ। यो खोला त पारी पारीबाट जान्थ्यो यार, पारी पारी जान्थ्यो होइन खोला चाहिँ। अन्त झन्डै लड्यो, यस्तो ठुलो आएछ खोला आमामा यार। यो थियो पहिलाको घर। अन्त यो उतापट्टि थियो किचन पनि, यता तलपट्टि थियो, यतातिर पुरा काँडाघारीहरू थियो साथीहरू, पुरा काँडाघारी। यो खोला सानो थियो, यत्रै थियो, पारी पारीबाट जान्थ्यो। त्यो बर्खाले गर्दा यति गएछ राम, बिजोग बनाएछ। आज देखाउँदैछु साथीहरू, यस्तो बनाएछ है, देख्न सक्नुहुन्छ, बिजोग बनाएको छ खोलालाई। आमा दाङदुङ लगेछ साथी बर्खाको बलले गर्दा, यस्तो भएछ हेर आमामा, घरहरू त बिजोग। अन्त साथीहरू त्यही हो, कस्तो सानो थियो खोला त यार, आमा दाङदुङ लगेछ यार सबै सबै, यस्तो भएछ। त्यो पारीको बारी पनि लगेछ, बिजोग भएछ साथीहरू। त्यो माथि माने थियो, त्यो माने पनि पुरेछ यार, यस्तो ठुलो बल आएको थियो कि त्यो बर्खाको दिन त बिजोग बनाएछ नि त। धन्न यो ढुङ्गाले गर्दा चाहिँ धेरै माथिसम्म चाहिँ जानु पाइनछ होइन, त्यो ढुङ्गा नभएको भए पुरा सबै लाने रहेछ क्या, पुरा सबै टोटल सबै केही नराख्ने रहेछ। जब यो ढुङ्गाले गर्दा चाहिँ एकदम राखेछ भनौँ न त्यति चाहिँ। सो यो पारीको जग्गा यस्तो ठुलो थियो, सबै लगेछ पानीले, खोला सबै पारीबाट जाँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो माने त पुरेछ पो यार, यस्तो ठुलो थियो माने।
दाङदुङ लगेछ भनेको। आमा माने चाहिँ पुरेछ पो। यत्रो खोला आउने भनेपछि त, यति धेरै खोला आउने भनेपछि त अनि यार यस्तो बवाल आएछ भनेको खोला पनि। यो माने यस्तो ठुलो थियो, पुरेर हेर न माने साने पनि दाङदुङ बनाइराखेको रहेछ। सो अर्ग्यानिक बलुवा यो चाहिँ यस्तो दामी हुन्छ बलुवा यार, घरहरू लिप्नुको लागि चाहिँ। सबै लगेछ यार। आमामा माछा पाउँछ होला गाँठे यार, माछा हेर्नुपर्छ क्या हो, माछा पाउँछ होला सायद। सो माछा त अहिले पाउँदैन होला, अहिले माछा पाउँदैन।
6.5 hours later.
अब यता ग्रिन हाउसतिर के रोपेको छ हेरौँ। केही रहेनछ अहिले त, पुरा साग रहेछ, त्यति मात्रै रहेछ अहिले त। सो अब जान्छौँ माथि घरतिर, हेर्छौँ। यहाँ मिरपोकोमा पनि केही रहेनछ। सो ल ल ल ल ल ल ल सक्नुहुन्छ नजारा। म चाहिँ जाँदैछु माथि, मूल घरमा जाँदैछौँ। हाम्रो बाजेहरूले बनाएको चाहिँ माथि हो घर चाहिँ, जोर्नाले घर भन्छ। तपाईँहरूलाई देखाउँछु। पछि चाहिँ बाबाहरूले यताउता बनाएको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ सिसा खोला भ्यू। सो म जाँदैछु माथि, अन्त तपाईँहरूलाई देखाउँछु। यसलाई पत्केर भन्छ, सल्लाहको हो यो चाहिँ, सल्लाहको पत्केर। यो चाहिँ किन यसरी राखेको भन्दाखेरि नि, अहिले सोरेर थुपार्ने, अनि पछि बर्खामा चाहिँ वस्तुहरूलाई ओछ्याउने, मल बनाउने, अनि त्यही हो यो चाहिँ मल। यस्तो देख्न सक्नुहुन्छ साथीहरू, सिसा खोला। त्यो पारेको चाहिँ स्कुल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ हाम्रो गाउँ चाहिँ। त्यो मलहरू चाहिँ त्यो मकै रोप्नको लागि थुपारेर राखेको, यस्तो गरेर रोप्छ, यस्तो गरेर राख्छ हाम्रोतिर चाहिँ। यो चाहिँ गोठ हो, हिजो परबाट ओसारेको, दिनभरि बिहान गएर भत्कायो, अन्त त्यसको चाहिँ भिडियो बनाउनु पाएन, अनि दिनभरि लगाएर बनाएको। हाम्रो त्यो चाहिँ हिउँदे गोठ भन्छ यसलाई चाहिँ। त्यो पातीले बालेर राख्छन् वस्तुहरूलाई। यसरी किन राखेको भन्दाखेरि चाहिँ अन्त जाडो हुँदैन नि त वस्तुहरूलाई। त्यो भित्र नि यस्तो दामी हुन्छ, यस्तो दियाहरू हुन्छ भित्र नि। सो ए ल आइज, म भैँसी, यसको बच्चा हो यो। अन्त सुबानी छ, हान्दैन यिनीहरूले। ए किन कराएको? त्यो दुइटा मात्रै आमा छोरा रहेछ। पहिला टन्नै थियो, बाख्रा टन्नै थियो, अहिले त दुइटा मात्रै रहेछ। जोल्ठे चाहिँ हेर न साथीहरू, पख पख। यो चाहिँ देख्नु सक्नुहुन्छ साग, अर्ग्यानिक साग। यसलाई चाहिँ अर्ग्यानिक साग भन्छ साथीहरू। यस्तो मिठो हुन्छ यो सागहरू, बबाल हुन्छ साग। यस्तो फुल फुल्छ यसको चाहिँ, दामी रहेछ। अहिले त यति रहेछ, पहिलाको जस्तो नहुँदो रहेछ। पहिला टन्नै हुन्थ्यो, अहिले धेरै कम मात्रै रहेछ यो। तर मिठो हुन्छ अरे साग त। आमामामा। साथीहरू अब चाहिँ गुराँस फुल्न थालेछ, दामी भएछ है, क्या दामी फुलिरहेछ। अब फुल्ने टाइम हो नि त, अब फागुन लाग्यो नि त, अब फुल्ने टाइम हो यही महिना। दामी फुलिरहेको रहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। यसपालि यता गहुँ रोपेछ आमाले, आमा र बाउले यता गहुँ रोपेछ। यो चाहिँ हाम्रो, यो चाहिँ जोर्नाले घर भन्छ, बाजेहरूले बनाएको हो क्या यो घर चाहिँ, पुरानो घर हो। हामी जन्मेकै हुर्केकै यही घरमा हो।
अन्त अहिले पछि पो बाबाहरूले तल बनाएपछि सबैजना तल बस्छ, अहिले चाहिँ कोही बस्दैन यो घरमा चाहिँ। त्यो सो त्यही भएर म चाहिँ आज आएको छु यो घरमा हेर्नलाई के कस्तो रहेछ भनेर। गहुँ रोपेको रहेछ यतातिर, पहिला त बाख्रा खोर थियो, सबै भत्केछ। सो तपाईँहरूलाई भित्रको देखाउँछु कस्तो छ। अब त सबै निस्केछ साथीहरू, त्यो झ्याल पनि फुटेछ। अब यताबाट नि अब घरमा कोही बस्दैन नि त, घरमा मान्छे बस्ने भए पो राम्रो हुन्छ घर होइन। सबै तलतिर बाटोको छेउतिर बस्ने भइहाल्यो। अन्त त्यसैले अहिले त कोही बस्दैन, यस्तो भएछ। घाँसहरू रहेछ, केराको बोट, केरा फलिरहेको रहेछ साथीहरू, किबी रोपेको रहेछ, दामी। सो अब भित्र जान्छौँ, भित्र हेर्छौँ कस्तो रहेछ, भित्र चाहिँ के कस्तो भएछ। सो तपाईँहरूलाई देखाउँछु भित्रको। तर मान्छे त बस्दैन भित्र, के राम्रो होला। उता चाहिँ पल्लो घरमा चाहिँ बोजूहरू अरू बस्छ। आमा, यो चाहिँ कमिरो हो साथी, कमिरो भन्छ यसलाई चाहिँ। सेतो माटो पहिला माटोले लिपेर कमिरो छ्याप्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिलेकोमा चाहिँ त्यस्तो गर्दैन। यस्तो भएछ है, तरा भएछ भने लरिन्छ होला गाँठे, लडेर तलतिर फेरि पयाक्क होला फेरि साथी। यस्तो भएछ घर त, आम्मामा सबै उकेर हेर्नु न साथीहरू। पहिला माटोले लिप्ने त हो, ढुङ्गाको हो, ढुङ्गाको गाह्रो लगाएपछि माटोले लिप्ने हो, त्यसपछि कमिरो छ्याप्थ्यो। अन्त अहिले त अब त्यस्तो त छँदै छैन। सो हेर्छौँ।
तास खेल्ने भने।
को तास खेल्ने हो? को तास खेल्ने? तिमी खेल्ने तास? तिमी खेल्ने तास?
खेल्नु भनेको हिजो नि हारेको।
कति?
60-70 रुपियाँ।
धेरै पो हालेछ त। सो
अस्ति दिन हारे नि त 170 जति होला।
हो? ए, त्यति त कम त हो नि, धेरै त होइन नि त्यति त।
त्यो नि धेरै हो नि त।
सो चाबी खोल्छौँ अनि हेर्छौँ भित्रको कन्डिसन कस्तो छ। खोल्यो खोल्यो साथीहरू, हेर्छौँ। पुरानो यस्तो पुरानो है, अँध्यारो पो छ त यार गाँठे, केही पो देख्दैन त यार, बत्ती पनि छैन जस्तो छ। टर्च बाल्छु, हेर्छौँ साथीहरू। टर्च बाल्यो। पहिलाको यस्तो भर्याङ हुन्थ्यो साथीहरू, केही छैन रहेछ। के अब त दाङदुङ निकालेछ, केही रहेनछ, केही छैन साथीहरू, केही रहेनछ। यो टर्च बालिरहेको छु अनि भिडियो बनाउँदैछु। अब भयो त, केही अँध्यारो छ। लाइट पनि देख्दैन यार, यस्तो छ रहेछ। पहिलाको पुरानो चुल्हा यस्तो, चुल्हा यस्तो हुन्थ्यो साथीहरू, पुरानो चुल्हाहरू यस्तो हुन्थ्यो पहिलाको पुरानो चुल्हाहरू। यहाँ धुप बाल्ने अझै रहेछ, एउटा टिप्ली चाहिँ राखेछ। जस आउनुहुन्छ बाबा औँसी पूर्णिमामा धुप लाउनलाई, त्यही भएर यति चाहिँ राखेको रहेछ। यहाँ चाहिँ टिभी राख्थ्यो पहिला। अन्त यस्तै हो साथी, पुरानो घरहरू यस्तै हुन्छ नि होइन, गाउँघरको घरहरू त्यस्तै त हो नि। यहाँ थियो, यहाँको निकालेछु। यहाँ पानी आउँछ होला साथी खोल्यो भने। आमा गिलास पो रहेछ त्यहाँ त यार। अन्त यहाँ गिलास त रक्सी खाने गिलास पो रहेछ यता। आमामा तपाईँले देख्नु आजकल किन यार यस्तो बढी सास लाग्छ होइन, मोटाएको पनि छैन। अब दुब्लाएको भन्नु कि मोटाएको भन्नु कि, यस्तो सास लाग्छ कि साथीहरू। पहिलाको पुरानो फार्याङ। यता रुमहरू, यो दराज चाहिँ यत्तिकै रहेछ अझै, कसले लानु सक्छ है। भित्र गिफ्ट कसले दिएको गिफ्ट थाहा छैन। सो टर्चहरू यतै रहेछ, सामानहरू यस्तै रहेछ। Himalayan guide Nepal. अझै भाँडाकुँडाहरू। पैसा पैसा मसँग टन्नै छ, टन्नै त होइन, 150 रुपियाँ चाहिँ रहेछ साथीहरू। यस्तो हो पहिलाको घरहरू। बाहिरको नजारा देख्न सक्नुहुन्छ, पुरा सिसा पनि क्याद छ नि त, यस्तो दामी यार। नेपालको झन्डा फरफराउँछ, कहाँ आउँदैछ नेपालको झन्डा फरफराउँछ, फरफराउँछ नि साथीहरू, फरफराउँछ। यस्तोहरू टालेर राखेको थियो, अझै माथि यस्तो गरेर पालहरू टाँगेको थियो। अन्त केही रहेन साथीहरू, केही छैन साथीहरू। अब निस्किन्छौँ, जान्छौँ घरतिर। साथीहरू केरा खाने हो, केरा केरा खाने हो, केरा किबी। साथीहरू यस्तो है, किबीको बोट चाहिँ है साथीहरू, किबीको बोट हो, भर्खर रोपेको रहेछ, बाबाले रोपेको रहेछ, टन्नै रोपेको रहेछ। काठ पनि काटेर सुकाइरहेको रहेछ त्यतातिर। यस्तो हुन्छ साथीहरू किबीहरू, पछि अलिक अग्लो ठुलो हुन्छ, त्यसपछि फल्छ। अहिले त भर्खर रोपेको रहेछ। केरा खाने हो साथीहरू, केरा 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 फलेको रहेछ त। खाने केरा हो कि खाने केरा हो कि नखाने केरा हो साथीहरू, पत्ता लगाउनु होला। यहाँ चाहिँ दामी भएको रहेछ यार, यो हो नि त बोट त दामी बबाल। खरबुजा, खरबुजा पो रहेछ मासतिर त। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? अन्त मन परायो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।